शुक्लां ब्रह्मविचार सार प्रमा माध्याम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदां। एकता, शान्ति र संस्कारको सम्भाग कालिका जिल्लामा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल ज्येष्ठ महिनाको 20 गते आज मङ्गलबार र ज्येष्ठ शुक्ल पक्षको आज एकादशी तिथि रहेकी छिन् भने आज निर्जला एकादशी व्रत र आज तुलसी बीज रोपण गर्ने र हाम्रो हिन्दू धर्म र हाम्रो संस्कार अनुसार आज हामीले तुलसीको बीज रोपण गर्ने पवित्र एकादशी जुन निर्जला एकादशी प्राप्त भएकी छिन्। चित्रा नक्षत्र व्यतिपात योग भवकर्ण आनन्द आदि योगमा ध्वंस योग रहेको छ भने कन्या राशिमा चन्द्रमा भ्रमण गरेका छन्। बिहान 10:22 तत्उपरान्त चन्द्रमा तुलामा पुग्नेछन्। दिनमान 34 घडी 20 बेला सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। र आज चन्द्रमा दक्षिण दिशामा रहनेछन्। बिहान 10:22 तत्उपरान्त पश्चिम पुग्नेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर कार्य गर्नु शुभ रहनेछ। यो पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि तपाईँको 10:22 सम्मको समय त्यति शुभ रहने छैन कि आफूलाई बोझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव जस्तो अवस्था रहे तापनि 10:22 पछिको समय तपाईँलाई निकै साथ दिनेछ। पराक्रम बढ्ने, पति पत्नीमा सौहार्दता र यात्रामा सफलता प्राप्त रहने भएको हुनाले कार्यको आरम्भ गर्दा इष्टदेवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक र राजनीतिक पक्ष सबल रहेका छन् भने छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। मिथुन राशि पूर्वार्ध थोरै असहज जस्तो रहे तापनि मध्याह्न पछिको समयले तपाईँलाई साथ दिनेछ। मित्रहरूको विश्वासपर्दा पूर्वार्धमा समस्या, आर्थिक नोक्सानी हुनेछ भने मध्याह्नपछि तपाईँका आर्थिक, सामाजिक र राजनीतिक पक्षहरू सबल भएर जानेछन् र बौद्धिक दक्षतामा पनि वृद्धि रहने भएको हुनाले कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन, यान, पशु चौपाई र कृषि कामहरूबाट तपाईँको आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ पर्द देखिन्छ। सिंह राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूको सही मूल्य प्राप्त हुनेछ। मित्रजन र कुटुम्बीहरूको सहयोग प्राप्त हुनेछ। आर्थिक लगानीका मार्गहरू पनि सबल रहेका छन्। दिन शुभ पर्द रहेको छ। कन्या राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक र राजनीतिक पक्ष सबल रहेको छ भने मिष्टान्न भोजन, नयाँ वस्त्र र नयाँ कार्यक्रममा सरिक रहने शुभ अवसर प्राप्त हुनेछ। दिन शुभ पर्द रहेको छ। तुला राशि हुने तपाईँहरूको लागि पूर्वार्ध थोरै असहज जस्तो रहेको छ र 10:22 पछिको समय तपाईँको राशिमा चन्द्रमा पुग्नेछन्। नयाँ कामहरू, माङ्गलिक कार्य सम्पादन भएर जान्छन्। आर्थिक आम्दानीमा वृद्धि भएर जानेछ। साहस वृद्धिका कारण तपाईँका कार्यहरूले सही मूल्य प्राप्त रहनेछन् भने मान्यजनको आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यको शुभारम्भ गर्दा इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि लाभ र विजयको योग प्राप्त भएको छ। आफूले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। व्यापार बिजनेसबाट आर्थिक समुचित लाभ प्राप्त गर्न सक्नुहुनेछ र धैर्यताका साथ कार्यगतिमा पनि अगाडि बढ्ने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनुराशि राजमान प्राप्तिको योग रहेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। माता पिताको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। विद्याबाट आर्य सम्पत्ति काम लाग्नेछ। मान्यजन र मित्रजनको सहयोग र भेटघाट प्राप्त हुनेछ भने नयाँ काममा अगाडि बढ्न सक्ने शुभ योग ग्रहले बनाइरहेको हुनाले दिन शुभप्रद देखिन्छ। कुम्भ राशि अष्टमस्थ चन्द्रमा रहेका छन्। बिहान 10:20 सम्मको समय थोरै असहज जस्तो रहेको छ भने 10:20 पछिको समयले तपाईँलाई साथ दिनेछ। सामाजिक, राजनीतिक र आर्थिक कार्यहरूमा पनि अगाडि बढ्न सक्नुहुनेछ। कामको शुभारम्भ गर्दा इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको छ र कार्यको शुभारम्भ गर्दा भगवान विष्णुको पूजनपूर्वक कार्य शुभारम्भ गर्नुभयो भने तपाईँको सम्पूर्ण दिन र कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुन्छ। दिन शुभप्रद रहेको छ। इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु र तपाईँ ज्योतिषी विधाका विशेषज्ञ सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।